ल, how do you measure price elasticity of demand अथवा पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको छ। यो पोइन्ट इलास्टिसिटी अफ डिमान्डलाई आर्क पनि भनेर भनिन्छ है, एभरेज पनि भनेर भनिन्छ। ल, एभरेज पनि भनेर भनिन्छ। अब हेरौँ, point elasticity of demand is the measure of the percentage change in quantity demand response to very small percent change in price. Point elasticity of demand भने चाहिँ क्वान्टिटी अफ डिमान्डमा चेन्ज हुनु र प्राइसमा चाहिँ एकदम धेरै कमले चेन्ज हुनुलाई चाहिँ पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ है त। It may be symbol point elasticity of डिमान्डको पनि के हो त? Percent change in quantity of demand divide by percent change in price into P divide by Q है। ठिक छ। पोइन्ट इलास्टिसिटी अफ डिमान्ड सजिलै छ यो। यो पोइन्ट इलास्टिसिटी अफ डिमान्ड चाहिँ लिनियर र तपाईँको लिनियर कर्भ र नन लिनियर कर्भ हुन्छ। हामी पहिला लिनियर हेर्छौँ है त। पोइन्ट इलास्टिसिटी अफ डिमान्डको लिनियर हेर्छौँ। यो पनि इम्पोर्टेन्ट छ है, इक्जाम ओरिएन्टेड। यो पनि के छ त? इम्पोर्टेन्ट नै छ। ठिक छ, इक्जाम ओरिएन्टेड इम्पोर्टेन्ट नै छ यो पनि। राम्रो क्लियर सुनिरहेछौ? क्लियर सुनिरहेछौ होइन? ल ठिक छ। अब हेरौँ त, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड चाहिँ लिनियर कर्भमा चाहिँ के हो त? According to the point elasticity of demand, any point of demand curve lower segment divide by upper segment हुने भयो हो। पोइन्ट इलास्टिसिटी अफ डिमान्ड बनाउनलाई चाहिँ तपाईँको चाहिँ लिनियरमा चाहिँ सिधा लाइन हुने भयो हो। पोइन्ट इलास्टिसिटी बनाउनलाई चाहिँ पुरै पाँचवटै इलास्टिसिटीको, एउटा इलास्टिसिटी प्राइस हो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, हाम्रो पाँचवटा टाइप छ नि, त्यो पाँचवटै टाइप्सलाई चाहिँ बनाउनु पऱ्यो एबिसिडिई भनेर। एउटा perfectly elasticity of demand, perfectly inelasticity of demand, relative elasticity of demand, relative inelasticity of demand र युनिटरी बनाएर चाहिँ हामीले पोइन्ट इलास्टिसिटी, यसलाई चाहिँ प्राइस भन्ने, यसलाई चाहिँ क्वान्टिटी भन्ने है। पोइन्ट इलास्टिसिटी डिमान्ड चाहिँ लिनियर डिमान्ड कर्भमा चाहिँ यस्तो हुँदो रहेछ भनेर बनाउनुपर्छ है तिमीहरूले। ठिक छ, इक्जाममा आयो भने, आउने चान्स त त्यति हाई छैन, तर आयो भने ल। अब यसले यहाँ के एक्सप्लेन गरेको छ भनेर भन्दाखेरि माथिको फिगर डिडी कर्भ हेर्ने हो भने linear demand curve, let us A is the middle of the point. यो ए भनेको चाहिँ पोइन्टको middle of the demand curve. Using the formula of price point elasticity of demand भनेको lower segment divide by upper segment, DD divide by zero गऱ्यो भने चाहिँ इन्फिनिटी आउने भयो है। पोइन्ट इलास्टिसिटी अफ डिमान्ड चाहिँ तपाईँ के आउने भयो त? इन्फिनिटी आउने भयो। ठिक छ। यो चाहिँ के कुन मेथडबाट चाहिँ तपाईँको लिनियरबाट है। पोइन्ट इलास्टिसिटी अफ डिमान्डमा अब हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हुन्छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड। ठिक छ, के हो त? Price elasticity of demand. Price elasticity of डिमान्डमा चाहिँ हाम्रो के हुने भयो? ग्रेटर देन लेस देन वान हुने भयो। ल, अनि हाम्रो यो price elasticity of demand at point बीको, at point ए को सबैलाई लोवर सेगमेन्ट र अप्पर सेगमेन्टले डिभाइड गर्दै राखेको यो चाहिँ तिमीहरूले देखाइ चाहिँ बस्नु पर्दैन, हामीलाई चाहिँ यस्तो हुन्छ भनेर माथिको फिगरलाई एक्सप्लेन गर्दा हुन्छ। ल, माथिको फिगरहरूलाई चाहिँ एक्सप्लेन गरिदिने, त्यसपछि लिनियर र अनि त्यसपछि अर्को के हुन्छ त? Non linear. हामीले जहिले पनि भन्ने गरेको छौँ लिनियर चाहिँ सिधा तरिकाले जान्छ हो, नन लिनियर चाहिँ यु कर्भमा जान्छ भनेर भनेको थियो हो। लिनियर चाहिँ सिधा तरिकाले जान्छ, नन लिनियर चाहिँ यु कर्भमा जान्छ। ल, point elasticity on the non linear demand curve, यो चाहिँ नन लिनियर है, लिनियर हो भने चाहिँ सिधा गयो, नन लिनियर चाहिँ हेर त हाम्रो कस्तो हुन्छ नन लिनियर भन्दाखेरि to calculate the price elasticity of demand point A हो, पोइन्ट ए क्यालकुलेट गर्नु, We have to draw the tangent line from the point A. एबाट tangent line बनाउनु पर्यो हो। And the price elasticity of demand A is equal to the lower segment and upper segment. यो भनेको लोवर सेगमेन्ट र तपाईँको लोवर सेगमेन्ट र अप्पर सेगमेन्टसँग चाहिँ इक्वल हुनु पर्यो। भनेको मतलब के हो त? नन लिनियरमा चाहिँ हामीले सर्ट बनाउनु पर्यो, एउटा के बनाउनु पर्यो? पोइन्ट इलास्टिसिटी डिमान्ड बनाउनु पर्यो। त्यसलाई यहाँ कुनै ए एउटा चाहिँ बनाउनु पर्यो, यसलाई ए भन्नु पर्यो हो। यो डिडी भनेको चाहिँ के हो त? डिमान्ड कर्भ, त्यही पनि नन लिनियर है। लिनियर भनेको सिधा मात्रै हुन्छ, नन लिनियर चाहिँ के हुन्छ त? कर्भ सोमा अलिकति बाङ्गेको हुन्छ। ल, अनि यहाँ show the relationship between the price elasticity of demand and total expenditure by using the schedule expenditure भनेर, ए सेड्युल एन्ड डायग्राम भनेको छ। अब यसमा चाहिँ हेरौँ त, प्राइस इलास्टिसिटी अफ डिमान्ड र एक्सपेन्डिचर, टोटल एक्सपेन्डिचर मेथडको चाहिँ रिलेसन हेरौँ पऱ्यो। According to the total expenditure method, we compare the total outlay method. Total expenditure मेथडलाई total outlay method भनेर भनिन्छ है त। Outlay method of the consumer before and after the variation of price. यो टोटल एक्सपेन्डिचर मेथड भनेको चाहिँ प्राइस चेन्ज हुनुभन्दा अगाडि र भएपछिको लागि भेरिएन्सलाई चाहिँ के भन्छ त? टोटल एक्सपेन्डिचर मेथड भनिन्छ। यसलाई चाहिँ टोटल आउटले पनि भनेर भनिन्छ। Total outlay is the price of multiply by the quantity of goods purchase and total outlay भनेको चाहिँ price into quantity purchase. Total outlay भनेको चाहिँ प्राइस इन्टु कति किन्यो त्यसलाई चाहिँ टोटल आउटले भनेर भन्छ, टोटल एक्सपेन्डिचर होइन। यसमा चाहिँ के हुन्छ त? Elasticity greater than the unity हुन्छ। टोटल आउटले मेथड चाहिँ तिनवटा हुन्छ। Elasticity greater than the unity हेर, price elasticity greater than unity होइन, ग्रेटर देन युनिटी। अब यो प्राइस इलास्टिसिटी ग्रेटर देन युनिटीमा when the total expenditure increase, total expenditure खर्च बढ्ने बेलामा चाहिँ with the fall of the price and decrease with the rise in the price. Expenditure बढ्ने बेलामा चाहिँ प्राइस घट्दो रहेछ, जसले गर्दा चाहिँ के गर्दो रहेछ त? प्राइसमा चाहिँ फल आउँदो रहेछ होइन, फल आउँदो रहेछ। ठिक छ। Demand is to be price elasticity of demand. ल, अनि डबल आईमा चाहिँ elastic less than unity, less than युनिटीमा चाहिँ के हुन्छ? If with the fall in price, price घट्दै गरेको क्रममा चाहिँ total expenditure decrease, total expenditure पनि घट्ने। यसमा के हुँदो रहेछ त? तिम्रो टोटल एक्सपेन्डिचर बढ्ने बेलामा, एक्सपेन्डिचर बढ्ने बेलामा प्राइस घट्दो रहेछ होइन। इलास्टिसिटी ग्रेटर देन युनिटी हुँदाखेरि, इलास्टिसिटी लेस देन युनिटी हुँदाखेरि चाहिँ तिम्रो प्राइस घट्ने बेलामा एक्सपेन्डिचर पनि घटेलाई इलास्टिसिटी लेस देन युनिटी हुँदो रहेछ। अब इक्वल टु युनिटी चाहिँ कहिले हुन्छ त भन्दाखेरि, ल हेरौँ त, यसलाई फर्मेट पनि बनाउनुपर्छ। यो टोटल आउटले मेथड इक्जाममा होइन, प्राइस एन्ड आउटपुट तपाईँको टोटल आउटले मेथड, आउटले मेथड र तपाईँको आर्क मेथड आयो भने चाहिँ हामीले यो गर्नुपर्ने हुन्छ है। टोटल आउटले मेथड आयो भने यो गर्नुपर्ने हुन्छ। Elasticity equal to the unity हुन्छ। Elasticity equal to the unity भनेको चाहिँ के हो त? जब टोटल एक्सपेन्डिचर चाहिँ कन्सट्यान्ट चेन्ज हुँदैन त्यतिखेर चाहिँ प्राइस चाहिँ कि त घट्छ कि त बढ्छ है। टोटल एक्सपेन्डिचर चाहिँ कन्सट्यान्ट, न त बढ्ने न त घट्ने, त्यतिखेर चाहिँ प्राइस कि त बढ्ने भयो कि त घट्ने भयो है त। Price elasticity demand said to be the equal unity. जस्तै it can be explain by the help of the schedule. यो सेड्युल पनि तिमीहरूले बनाउनुपर्छ, यो अति नै इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण छ। यसको अहिले म पिडिएफ बनाइदिन्छु, त्यो पिडिएफबाट पनि तपाईँहरूले हेरेर चाहिँ बनाउनु चाहिँ नभुल्नु होला है त। सिचुएसन के के राख्ने भन्दाखेरि सिचुएसनमा चाहिँ तपाईँको पहिला इन्क्रिजिङ हुँदा है, elasticity greater than unity, elasticity less than unity अनि इलास्टिसिटी इक्वल टु युनिटी हुँदा। अब पहिला सुनौँ, प्राइस हेर त, 6देखि 5 घट्यो होइन, युनिटी बढ्यो, त्यही भनेको थियो नि त। प्राइस घट्दाखेरि युनिटी चाहिँ बढ्छ भनेर भनेको थियो होइन। पहिलो है, यो इम्पोर्टेन्ट छ ल, यो the most important है। इक्जाममा चाहिँ यो क्वेसन यहाँबाट चाहिँ आउन सक्ने प्रोभाबिलिटी धेरै छ, टोटल एक्सपेन्डिचर मेथडबाट आउन सक्ने प्रोभाबिलिटी धेरै छ। अब 5देखि 6 हुँदाखेरि प्राइस घट्दाखेरि चाहिँ प्राइस ड्रप डाउन हुँदाखेरि क्वान्टिटी चाहिँ इन्क्रिज भयो, क्वान्टिटी चाहिँ के भयो? बढ्यो। भनेपछि टोटल एक्सपेन्डिचर के हुने भयो त? अभियसली बढ्ने भयो। 6 इन्टु 1 गर्दाखेरि 6 नै हुने भयो, 6 दुना तपाईँको 5 दुना 10 हुने भयो। भनेपछि यो चाहिँ के हुने भयो त? Total expenditure greater than 1 हुने भयो होइन, एकभन्दा ठुलो हो। यो चाहिँ Elasticity greater than unity, ठिक छ। अब यसमा पनि हेरौँ त, प्राइस 4देखि 3 भयो होइन, प्राइस चाहिँ के भयो त? घट्यो। अब यहाँ फेरि के भयो त? युनिटी क्वान्टिटी चाहिँ 3देखि 4 भयो। त्यसो हो भने यो कन्सट्यान्ट राख्नु पऱ्यो। हेर त, 4 तिया 12, 4 तिया 12। अब यो के भयो त? Elasticity equal to unity. हेर है, यहाँ पहिला एक्सपेन्डिचर बढेको छ होइन, एक्सपेन्डिचर बढेको छ, 6 थियो 10 भयो। यहाँ एक्सपेन्डिचर इक्वल छ, इक्वल भयो भने के हुन्छ त? इक्वल भयो भने इक्वल टु युनिटी हुन्छ। अनि त्यसपछि फेरि हेरौँ त, यो चाहिँ के भयो त? अब घट्नु पर्यो, अब घट्नु पर्यो। प्राइस 2बाट 1 घटो होइन, घटो, क्वान्टिटी डिमान्ड चाहिँ बढो भने यो र यो गर्दाखेरि 10 हुने भयो, 6 एकम 6 हुँदाखेरि यो चाहिँ फेरि हेर त एक्सपेन्डिचर, पहिला एक्सपेन्डिचर बढेको थियो, त्यसपछि इक्वल भयो, त्यसपछि कम भयो होइन, त्यसपछि के भयो त? कम भयो भनेपछि यो चाहिँ के भयो त? लेस देन युनिटी भयो। यसरी चाहिँ हामीले देखाउनु पर्ने हुन्छ ल, इम्पोर्टेन्ट छ है यो। अब यही कुरालाई चाहिँ इन the above figure यस्तो यस्तो भयो भनेर माथि देखाएको मात्रै हो। अनि यसलाई हामीले फिगरमा एक्सप्लेन गर्दाखेरि, फिगरमा बनाउँदाखेरि दुईवटा तरिकाले बनाउनुपर्छ। यसलाई चट्ट पारेर यो गर्नु पऱ्यो होइन। तपाईँले चाहिँ 2 4 2 4 6, टर्न अफ पेरिसेबल मोड, 2 4 6 8 10 12 समथिङ गरेर कतिसम्म छ त त्यहाँ जतिसम्म छ त्यतिसम्म गर्ने। अब प्राइस चाहिँ 1देखि 6सम्म छ भने 6सम्म गर्ने होइन, जतिसम्म छ त्यतिसम्म गर्ने। कति हुँदाखेरि कति, जस्तै मानौँ 5 हुँदाखेरि तिम्रो यहाँ 6 भयो कि होइन। यसरी चाहिँ तपाईँले बनाउँदै गइसकेपछि चट्ट पारेर यस्तो गर्ने होइन। अनि त्यसपछि यसलाई यस्तोरी बनाउनु पऱ्यो है, यसरी बनाउनु पऱ्यो, ठिक छ। यहाँ एउटा इक्वेल लाइन बनाउनु पऱ्यो, इक्वेल सी र डी भनेको इक्वेल एक्सपेन्डिचर, यो बढेको एक्सपेन्डिचर, यो चाहिँ लेस देन एक्सपेन्डिचर है त। त्यसरी तिमीहरूले यसको फर्मेट बनाउनु पऱ्यो। ल, अनि यसलाई पनि त्यसरी डिस्क्राइब गर्नु पऱ्यो। पहिला सुरुमा यसरी बनाउने, माथिको फिगर टोटल एक्सपेन्डिचर चाहिँ यस एक्स एक्सिसमा मेजर गरेको छ, त्यसपछि वाइ एक्सिसमा मेजर गरेको छ भन्दै बनाउनुपर्छ ल। त्यति धेरै गाह्रो छैन। अनि अर्को यो पनि इम्पोर्टेन्ट छ, what is income elasticity of demand and explain its type. यो 6 नम्बरको, 5 नम्बरको, 6 नम्बरको सबै इम्पोर्टेन्ट छ है। इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्ने पनि इम्पोर्टेन्ट छ ल। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको के हो र यसको टाइप के के हो? हामीलाई इम्पोर्टेन्ट भनेको नि प्राइस इलास्टिसिटी अफ डिमान्ड कतिवटा छ, टोटल एक्सपेन्डिचर मेथडमा इम्पोर्टेन्ट छ, income elasticity of demand important छ, क्रस इलास्टिसिटी अफ डिमान्ड, यिनीहरू चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट रूपमा रहेको छ है। यिनीहरू चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट रूपमा रहेको छ। अब इन्कम इलास्टिसिटी भनेको के हो त हेरौँ त। Income elasticity of demand can be defined as the percentage change in quantity demand due to the percentage change in income consumer, other thing remain constant. हेर त, इन्कम इलास्टिसिटी अफ डिमान्डको फर्मुला यही छ, यसलाई नै डिस्क्राइब गर्ने। Income elasticity of demand is defined as the percentage change in quantity of the demand and percentage change in income of the consumer. Income भनेको चाहिँ कन्ज्युमरले कति कमाउँछ र त्यो अनुसारको कति चाहिँ उसको डिमान्ड बढ्छ भन्ने कुरालाई इन्कम इलास्टिसिटीले मेजर गर्छ। ल, इन्कम हुँदाखेरि प्राइस हुँदाखेरि यहाँ डिभाइडेड बाई पी हुन्थ्यो भने इन्कम हुँदाखेरि यहाँ वाइ हुन्छ, अरू सबै सेम है त। Change in quantity divide by change in income into income by quantity, ठिक छ। अब यसको टाइपहरू तिनवटा टाइप हुन्छ, एउटा पोजिटिभ, अर्को नेगेटिभ, अर्को जेरो भन्ने हुन्छ है त। ल, इन्कम इलास्टिसिटीको कतिवटा टाइप हुन्छ अरे? तिनवटा टाइपहरू हुन्छन्। अर्को एउटा negative elasticity income, elastic income demand भनेको चाहिँ income is greater than zero. If there is inverse relationship between the income of the consumer and demand for goods, service, other thing remain same, is known as negative elasticity of demand. Income के भने त भन्दाखेरि इन्कम चाहिँ यसको यस्तो रिलेसन होस् कि इन्भर्स रिलेसन, कन्ज्युमरले कमाएको, यो नेगेटिभ भनेको चाहिँ यस्तो, कन्ज्युमरले कमाएको चाहिँ इन्कम, कमाएको income and the demand, demand चाहिँ इन्भर्स रिलेसनसिपमा है त। कुनै पनि गुड्स एन्ड सर्भिस किन्ने भए इन्कम जति बढ्यो त्यति धेरै चाहिँ डिमान्ड घट्छ भन्ने कुरा चाहिँ नेगेटिभ इलास्टिसिटीले बढाउँछ। If the goods and service inferior in nature, they are income elasticity is negative. यदि नेचरमै के छ भने इन्फेरियर छ भने त्यो चाहिँ इन्कम इलास्टिसिटी हुने रहेछ भनेर भनेको छ ल।
ल, अनि त्यसपछि नेगेटिभ भयो हो। अब नेगेटिभ पछि पोजिटिभ आउँछ, जेरो आउँछ, नेगेटिभ हुन्छ है। इन्कमै नेगेटिभ छ भने नेगेटिभ इन्कम इलास्टिसिटी है त। इन्कम नेगेटिभ हुनु पऱ्यो। जस्तै यो भयो हो, तपाईँले चाहिँ तपाईँको चाहिँ एउटा टक्क पारेर बनायो हो। एउटा टक्क पारेर बनाइसकेपछि क्वान्टिटी वान खिच्यो ल। त्यसपछि इन्कम अलिकति धेरै हुनु पऱ्यो, नेगेटिभ भनेपछि क्वान्टिटी टू। यहाँ हेर त, चेन्ज इन क्वान्टिटी थोरै हुनु पऱ्यो, इन्कम चाहिँ अलिकति धेरै हुनु पऱ्यो, किनभने नेगेटिभ भनेपछि अपोजिट हुनु पऱ्यो नि। यो बढ्दा यो गर्ने, यो गर्दा यो बढ्ने हुनु पऱ्यो है। यसलाई चाहिँ नेगेटिभ इन्कम इलास्टिसिटी भन्छ। योहरू बनाउनु प्र्याक्टिस गर्नुपर्छ ल, तिमीहरू आफैले पनि बनाउनुलाई प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, यतिकै भन्ने मात्रै चाहिँ हुँदैन ल। अनि जेरो इन्कम इलास्टिसिटी भन्ने छ। जेरो इन्कम इलास्टिसिटी चाहिँ इन्कमै तपाईँको नभएको, इन्कमै जेरो हुने बेलामा, त्यो बेलामा चाहिँ if there is no any change in quantity, यतिखेर चाहिँ जेरो इन्कम, क्वान्टिटी डिमान्डै चेन्ज हुँदैन भने त्यसलाई चाहिँ के भन्छ त? जेरो इन्कम भन्छ। ल सुन, त्यसको लागि चाहिँ तपाईँले फेरि बनाउनु पऱ्यो। क्वान्टिटी डिमान्ड चाहिँ ठक्क एउटा मात्रै हुने भयो, income one, income two, income three है। ल, यसलाई चाहिँ के हुने भयो त? जेरो इन्कम। यो बनाउनु चाहिँ सिक्नुपर्छ है, तिमीहरूले मजाले बनाउनु चाहिँ सिक्नु होला। इक्जाममा आयो भने जस्तो सुकै आए पनि गर्न सक्ने जसरी चाहिँ भएर जानुपर्छ। अर्को छ हाम्रो positive elastic income demand. ल, पोजिटिभ इलास्टिक इन्कम डिमान्डमा if income of the consumer increase, यदि कन्ज्युमरको इन्कम बढ्ने हो भने quantity of demand is also increase। Positive भनेपछि त के हो त? इन्कम कन्ज्युमरले कमाउने इन्कम बढ्ने हो भने डिमान्ड पनि बढ्नेलाई चाहिँ पोजिटिभ भन्छ। If there is the positive relationship between the direct relationship between quantity and demand income of the consumer, other thing remaining same। Positive भनेर चाहिँ इन्कम बढ्दाखेरि क्वान्टिटी पनि बढ्नेलाई पोजिटिभ इन्कम भनेर भनिन्छ है। ल, पोजिटिभ इन्कम चाहिँ हामीले यसरी बनाउँछौँ है त, ट्याक्क इक्वल तरिकाले इन्कम बढ्दाखेरि तपाईँको क्वान्टिटी पनि बढ्ने भयो है। ल, अनि यो पनि इम्पोर्टेन्ट छ, क्रस इलास्टिसिटी अफ डिमान्ड। अब के छ त क्रस इलास्टिसिटी अफ डिमान्ड? ल, क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो? Percentage change in quantity of good X, कुनै गुड्स एक्सको चाहिँ पर्सेन्टेज चेन्ज र percentage change in price of the goods Y, कुनै एउटा गुड्सको प्राइस चेन्ज, त्यसलाई चाहिँ के भन्छ त? Cross elasticity of demand। Percentage change in quantity of goods X, कुनै एक्सको क्वान्टिटी र पर्सेन्टेज चेन्ज इन प्राइस, कुनै प्राइसको क्वान्टिटी चाहिँ चेन्ज हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? Percentage change in quantity of demand, के अरे तपाईँको क्रस इलास्टिसिटी। एक्सको क्वान्टिटी चेन्ज हुनु र वाइको प्राइस चेन्ज हुनुलाई चाहिँ क्रस इलास्टिक, क्रस भनेको क्रस, ठिक छ। ल हेरौँ है त के के छ भन्दाखेरि यसको लागि पनि हामीले के गर्नु पर्यो? क्रस इलास्टिसिटी अफ डिमान्डको पर्सेन्टेज चेन्ज इन कुनै एक्स गुड्सको क्वान्टिटी एक्स हो इन्टु प्राइसको चेन्ज हुने क्वान्टिटी एक्स प्राइसको है त, तपाईँको यहाँ प्राइस why. ल, क्वान्टिटी अफ एक्स र क्वान्टिटी अफ वाइको पर्सेन्टेज चेन्ज हुनुलाई र प्राइस र क्वान्टिटी अफ एक्सको गुड्सहरूको चाहिँ प्राइस चेन्ज हुनुलाई चाहिँ के भन्छ त? क्रस भनेर भनिन्छ है त। फर्मुला नै काम लाग्छ, percent change in quantity of goods X र divide by percent change in price of goods Y गर्नु पऱ्यो ल है। ल, अब एक नम्बरमा यो पनि क्रस इलास्टिसिटी अफ डिमान्ड पनि तिनवटा टाइपको हुन्छ, एउटा पोजिटिभ, अर्को नेगेटिभ, अर्को पोजिटिभ नेगेटिभ, अर्को के त जेरो, पोजिटिभ नेगेटिभ जेरो। अब यो क्रस इलास्टिसिटी पनि पोजिटिभ भनेको के हो भन्दाखेरि positive cross elasticity of demand भनेको यदि क्वान्टिटी डिमान्ड अफ एउटा गुड्स इन्क्रिज हुने हो भने त्यो प्राइस अर्को रिलेटेड गुड्सको पनि इन्क्रिज हुन्छ भने त्यसलाई चाहिँ पोजिटिभ भनेर भनिन्छ। एउटा क्वान्टिटी अफ डिमान्डको चाहिँ प्राइस गुड्स इन्क्रिज हुने हो भने त्यो रिलेटेडको प्राइस पनि इन्क्रिज हुनुलाई के भन्छ त? पोजिटिभ भनेर भनिन्छ। जस्तै हामीले चाहिँ कुनै पनि क्वान्टिटी गुड्स कफी, यहाँ हेर कफीको गुड्स बनायो, त्यसको प्राइस अफ टी बनायो। अब कफी बढ्दाखेरि क्वान्टिटी अफ कफीको क्वान्टिटी बढ्दाखेरि त्यो त्यसैको रिलेटेड प्राइस पनि तपाईँको टीको प्राइस पनि बढ्छ भने त्यसलाई चाहिँ पोजिटिभ भन्छ क्या। जस्तै सट्ट यसरी बनाइदिनु, तपाईँको यहाँबाट इक्वल यसरी बनाउनु पऱ्यो है, पोजिटिभ क्रस इलास्टिसिटी। यो सबैको तिमीहरूले चाहिँ आफूले एकचोटि मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, लेख्नुपर्छ ल, पोजिटिभ इलास्टिसिटी अफ डिमान्ड। त्यसपछि अर्को आएको छ negative cross elasticity of demand। यो चाहिँ फेरि के हो भने ठ्याक्कै opposite। If the quantity demand of one goods decrease with the increase in the price of the other related goods, एउटाको डिक्रिज हुँदाखेरि अर्कोको चाहिँ इन्क्रिज हुँदाखेरि यस्तो हुनु पऱ्यो। तपाईँको क्वान्टिटी यहाँ डिक्रिज हुँदाखेरि प्राइस चाहिँ ठ्याक्कै इन्क्रिज, यो चाहिँ डिक्रिज, यो चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ के हुने भयो? यो चाहिँ तपाईँको के हुने भयो त? Negative cross elasticity of demand भयो है त, क्रस इलास्टिसिटी, ठिक छ। जेरो भनेको चाहिँ दुवै इक्वल भयो। हेर त, जेरो भनेको चाहिँ के भयो त तपाईँको? When the change in price of one goods, एउटा चेन्ज प्राइसको चाहिँ, एउटा गुड्सको प्राइस चाहिँ चेन्ज हुँदाखेरि goods has no effect in demand, अर्को डिमान्डलाई चाहिँ इफेक्टै नपर्नेलाई चाहिँ zero cross elasticity of demand भन्ने भयो है त। यसलाई चाहिँ जेरो भन्ने गर्छ। जेरोको चाहिँ तपाईँले चाहिँ प्राइस मात्रै चेन्ज गर्ने, डिमान्डमा चेन्ज नहुने हुने है। ल, आज यति नै गरौँ। हाम्रो zero elasticity, cross elasticity of डिमान्डसम्म सक्यो 26 भनेपछि। ल, यो पनि चाँडो सकेर यसको न्युमेरिकल गर्नुपर्छ है त। है, धेरै चाँडो पनि नसकौँ भनेको के, इक्जाम आउनु अझै लगभग टन्नै बाँकी छ, अहिले नै चाँडै सकाएर।